नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पालै पिलो सरकार चलाएकाहरूले सात पुस्तालाई पुग्ने गरी घुस खाएकै थिए। जनतालाई विदेश पठाएर निचोरी निचोरीकन उनीहरूको पसिनाको मूल्य असुलेकै थिए। जनताको पीडा, क्रन्दन, अभाव र डरलाई भजाएरै रोटी सेकिरहेका थिए। किस्ता किस्तामा देशका नदी नाला भूभागदेखि व्यवस्थासम्म विदेशीको हातमा बुझाएर राजनीति पनि चलाइरहेकै थिए। चुनावका नाममा, कानुन, अदालत, संविधानका नाममा, संसदमा संख्याका आधारमा जनतालाई यतिन्जेल झुक्क्याएका थिए। खुलेआम गुण्डा पालेका थिए, बिचौलियालाई माइबाप बनाएका थिए। दिनलाई रात, कालोलाई सेतो, कार्यकर्तालाई भेडा, आफूलाई समेत झोले घोषणा गरेकै थिए। मैमत्त थिए, घमण्डले चुर थिए। तर समय बलवान छ, घुमिफिरी आउँछ। भलै यो समयका लागि जनताले रगत बगाउनु परेको छ, शहादत प्राप्त गर्नु परेको छ, देश जल्नु परेको छ, तर एकपटक फेरि समयले कोल्टे फेरेको छ। जनताको अझ नौजवान जनता जेन्जीको आक्रोशको हुरीले एक झड्कामा त्यो दम्भकारी सरकारलाई भुइँमा पछारेको छ। उसको शक्ति सबै उसको घर जस्तै दन्किएका छन्, उसका अहंकार धुवामा उडेका छन्। हिजो 19 जनाको ज्यान जाँदा समेत टसको मस नभएका, अरूले आफ्नो राजीनामा माग्दा समेत आफ्ना मन्त्रीहरूलाई राजीनामा नगर्न व्हिप लगाएका एमाले अध्यक्ष केपी शर्मा ओली आज प्रधानमन्त्रीको पदबाट राजीनामा दिन बाध्य भए। दिउँसोसम्म त उनी दुबई भाग्ने तयारीमा रहेको जस्ता हल्लाहरू पनि चलेका थिए। अब सरकारबाट बाहिरिएका उनी नेपालमै रहन्छन्, एमालेको निर्विकल्प अध्यक्ष नै बनिरहन्छन् वा अरू केही गर्छन्। अब बन्ने सरकारले उनीमाथि कस्तो एक्सन लिन्छ त्यो थाहा पाउन केही समय पर्खनै पर्छ। यद्यपि प्रदर्शनकारीहरूले बालुवाटार कब्जा गरेपछि उनी हेलिकप्टर चढेर भागेका छन्। तर हिजो जुन पुस्तालाई ओली वा देउवाले कम आँकेका थिए, अझ ओलीले त आलाकाँचा अरूले उचालेका जेन्जीले पनि विरोध गर्ने काहीँ हुन्छ, सरकारले यिनलाई टेर्ने त के, सुन्न बुझ्न पनि पर्दैन भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका थिए। त्यति मात्रै होइन, हिजो 19 जना स्कुले विद्यार्थीको ज्यान गइसक्दा पनि यो घुसपैठ भएको नतिजा हो, राजीनामा दिन पर्दैन, एमालेका मन्त्रीहरूले राजीनामा नदिनु, रमेश लेखकलाई समेत उनले राजीनामा नदिन भनेका थिए। यसअघि विधान महाधिवेशनका बेला कोशी प्रदेशका मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर घाइते बनाउँदा पनि उनले विधान महाधिवेशन भाड्ने षड्यन्त्र भन्न भ्याए। उनको यस्तै बोली र व्यवहारले आज निजी निवासबाट, प्रधानमन्त्रीको निवासबाट लखेटिने अवस्थामा पुगे। युवाहरूको आक्रोश अझै नथामिने हो भने हल्ला चले जस्तै देशै छाडेर भाग्नुपर्ने अवस्था आउने देखिन्छ। ओली मात्र होइन, अहिलेका दल र तिनका सबैजसो नेताहरूमाथि जनआक्रोश देखिएको छ। जसरी आज देशभर जिल्ला जिल्लामा दलहरूका पार्टी कार्यालयहरू, नेताहरूको घर, होटल, लगानी गरेका विद्यालयसम्म आगजनी तोडफोड भए, त्यसले देखाउँछ कि नेताहरूको अकर्मण्यताबाट जनता कति आजित भएका थिए। सुरक्षा संयन्त्रलाई नेताहरू बचाउन हम्मे हम्मे पर्यो भने घर, सडक, संसद, सिंहदरबार लगायत त उनीहरूको नियन्त्रण बाहिर नै रह्यो। जेन्जी युवाहरूको प्रदर्शन नेतृत्वविहीन हुँदै गएपछि राजनैतिक दलका नेताहरूलाई सुरक्षित स्थानमा सार्न दिनभर सुरक्षा बल लागि पर्यो। शीर्ष नेताहरूमाथि आक्रमण, घरमा आगजनी तथा परिवारका सदस्यहरूमाथि आक्रमण हुन थालेपछि सुरक्षा निकायले सुरक्षित स्थानमा लगेको हो। कहाँ राखेको छ भन्ने अहिले पनि खुलाएको छैन, तर सेनाको ब्यारेकमा राखिएका अपुष्ट खबरहरू पनि आएका छन्। मन्त्री क्वार्टरबाट मन्त्रीहरू र बाहिर रहेका नेताहरूलाई सुरक्षित स्थानमा लगिएको हो। भारतीय सञ्चार माध्यमले त नेपालका नेताहरू सबै विदेश भागेको र भाग्न थालेको समाचार समेत लेखेका थिए। उच्च सुरक्षा स्रोतले बताएअनुसार यसमा चारवटै सुरक्षा निकाय परिचालित छन्। बालुवाटार सहित विभिन्न स्थानमा पटक पटक सैनिक र निजी हेलिकप्टर अवतरण गरेका छन्। अन्य स्थानमा रहेका नेताहरूलाई समेत सुरक्षित स्थानमा राखिएको सुरक्षा स्रोतको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा आगजनी, पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा, काङ्ग्रेस महामन्त्री गगन थापाको घरमा पनि आगजनी तथा माधव नेपालको घरमा तोडफोड गरेपछि नेताहरूलाई सुरक्षित स्थानमा राखिएको हो, उच्च सुरक्षा स्रोतले भन्यो। सामाजिक सञ्जाल नेताहरू भाग्न थालेको भन्ने समाचार आएपछि सुरक्षा निकायका अधिकारीहरूले शीर्ष नेताहरूलाई सुरक्षित स्थानमा राखिएको दावी गरेका छन्। भैँसेपाटीबाट मन्त्रीलाई हेलिकप्टरले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा पुर्याएको थियो। प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाउनु भएको थियो, उहाँहरूलाई बालुवाटार लगिएको छ, स्रोतले भनेको थियो। तर अब ओली नै राजीनामा दिएर भागेपछिको अवस्थामा उनीहरूको सुरक्षा कसरी हुन्छ त्यो बेग्लै पक्ष छ। यता ओलीले दिएको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरिसकेपछि अब संविधान अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। उनले ओली सरकारलाई नै काम चलाउ तोकेका छन्। यस्तै जेनजी पुस्ताले थुनामा रहेका रवि लामिछानेलाई समेत रिहा गराएका छन्। तर यता जेनजी लगायत आम सर्वसाधारणले पनि कुनै पनि पुराना दल वा नेताहरूको नेतृत्व नस्वीकार्ने भनिरहेका छन्। प्रदर्शनकारीहरूले त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेतृत्व लिनका लागि समेत आह्वान गरिसकेका छन्, किनभने आन्दोलनको हुरीले पुरानो व्यक्तित्व, नेतृत्व, शैली र स्वभावलाई बढारेर लगिसक्यो। अब देशलाई शान्ति, संवाद र सहयात्राको मार्गचित्रमा डोर्याउन ढिलाइ गर्नु हुँदैन। यस्तो मार्गचित्र जसले नागरिकका जीवधनको सुरक्षा गरोस्, नागरिकमाथि पनि राज्यबाट कुनै बल प्रयोग नहुने गरी निश्चित गरोस्, तत्काल कमान्ड लिने नेतृत्वले संक्रमणकालीन सरकार हुँदै लोकतान्त्रिक निर्वाचनबाट नयाँ नेपालको यात्राको क्यालेन्डर सुनिश्चित गर्नुपर्छ। त्यसका लागि नयाँ पुस्ताको नेताका रूपमा बालेनले अब अविलम्ब निर्णय लिन सर्वत्र आवाज उठेको छ। युवाको अठोट र उनको नेतृत्वका लागि देशका संवैधानिक संयन्त्र, सुरक्षा अङ्ग, सरोकारवाला पक्ष र आम नेपाली जनताले काँधमा काँध मिलाएर साथ दिनुपर्छ, किनकि एक जुगमा एक दिन एकचोटि आउँछ। यसबीच मेयर बालेन शाहले पनि संसद विघटन गर्नुपर्ने माग अघि सारेका छन्। जेनजी आन्दोलन चर्किएपछि प्रधानमन्त्रीले राजीनामा दिएसँगै बालेनले मंगलबार आन्दोलनकारीलाई संयमित हुन आग्रह पनि गरेका छन्। हामीले स्पष्ट रूपमा भनेका थियौं, यो नितान्त जेनजीको आन्दोलन हो। बालेनले भनेका छन्, प्रिय जेनजी, तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित रहनुहोला। उनले देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति भएको भन्दै तपाई हामी अब संयमित हुन जरुरी रहेको पनि बताएका छन्। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ, बालेनले भनेका छन्। बालेन शाहको यो भनाई र अहिलेको राजनैतिक परिदृश्यबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।